सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद होस् र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, न्यानो अभिवादन। आज 2021 साल नोभेम्बर 13 तारिक। आजको शीर्षक छ नयाँ र जीवित मार्गद्वारा हामी महापवित्र स्थान नजिक जाउँ। महापवित्र स्थानभित्र राखिएको एउटा सामान बालबुल काठद्वारा बनाएर सुनले मोहरिएको सानो बकस थियो। त्यो परमेश्वरले नै सोचे अनुरूपको थियो। यसको ढकानलाई कृपा आसन भनिन्थ्यो। यो आराधना आसन पनि भनिन्थ्यो। त्यसभित्रपट्टि कृपा आसनले ढाकिएका व्यवस्थाका दुईवटा ढुङ्गाका पाटी थिए। पछि ती व्यवस्थाहरू तोडिए। यसको संकेत ख्रीष्टले हाम्रो तोडिएका हृदयको निम्ति आफ्नै शरीर परमेश्वरमा आराधना वा बलिदान चढाउनु भयो भन्ने हो। कृपा आसनका दुईवटा कुनामा एक एकवटा करूब थिए। यी दुई करूबहरू एउटा अर्कोपट्टि फर्केर कृपा आसनको माथितिर हेर्थे। तिनीहरूका एक एकवटा पखेटाले कृपा आसनलाई ढाकेको र पखेटाको टुप्पाले कृपा आसनको बीचको भागलाई छोएको थिए। कृपा आसन परमेश्वरको सिंहासन हो। तोडिएको व्यवस्थालाई ढाक्ने कृपा आसनमा उहाँ राज गर्नुहुन्छ। एक एकवटा पखेटाले कृपा आसन ढाकेको र अर्को पखेटाले एक अर्कालाई छोएको करूबको पखेटाले सङ्गतिको प्रतिनिधि गर्दछ। यथार्थ यो कृपाको स्थान र सङ्गतिको स्थान हो। साथमा यो एक सिंहासन पनि हो जहाँ परमेश्वर राजाको रूपमा विराजमान हुनुहुन्छ। बकस बनाइएको कोठामा कुनै पनि कुराले परमेश्वरको रूप प्रतिनिधि गर्दथ्यो। परमेश्वरको प्रतिरूपमा बनाउन इजरायलीहरूलाई मनाइ थियो, तर त्यही आसनमा आएर परमेश्वरले आफ्नो स्थान ग्रहण गर्नुभयो। सेकाइना अर्थात् चम्किलो दृश्यगत र आदरणीय ज्योतिको रूपमा महापवित्र स्थानमा पूर्णतया अँध्यारो थियो। त्यसमा कुनै प्रकारका प्राकृतिक वा कृत्रिम ज्योति राखिएको थिएन। तर जब परमेश्वरको सेकाइनाको उपस्थिति त्यहाँ आउँदथ्यो, परमेश्वर कृपा आसनमा आफ्नो सिंहासन लिनुहुन्थ्यो। हिब्रू 10मा हामीलाई परमेश्वरको नजिक आउन, महापवित्र स्थानमा प्रवेश गर्न बोलाएका छ। हामी एउटा नयाँ र जीवित मार्गद्वारा आउनुपर्छ। 20 पदमा यो नयाँ र जीवित मार्ग येशू हुनुहुन्छ। आजको प्रार्थना, प्रभु धन्यवाद, येशूको रगतद्वारा म तपाईँको छेउमा आउन सक्छु। म घोषणा गर्छु, येशू नयाँ र जीवित मार्गद्वारा म महापवित्र स्थानमा प्रवेश गर्दछु। म महापवित्र स्थानमा प्रवेश गर्नेछु। आमेन।